यति भन्दै चाहिँ एउटा वनको दृष्टान्त दिएर चाहिँ संसारको स्वरूपको वर्णन गर्नुहुन्छ। भन्नुहुन्छ कि कुनै समय एउटा विशाल दुर्गम वन रहेछ। त्यो वनमा ब्राह्मण देवता यात्रा गर्दै थिए। यात्रा गर्दै जाँदा वनमा बाटो भिला भुलेर चाहिँ एकदम भित्र छिरे, कता पुगे कता पुगे, अनेक हिंस्रक जन्तुहरू भेटिए। तब त्यहाँ जोर जोरले गर्जना गर्ने सिंह, बाघ, हात्ती, भालु आदिको समूह देखे पछाडि त्यो अब चाहिँ के भयो त भन्दा डराउन लागे। किन ती त अब एकदम चाहिँ हिंस्रक पशु देखेपछि त डराउनु पर्यो नि। डराउन लागे। त्यो वनमा चारैतर्फ छन्। त्यो वन के छ भने भीषण आकार भएको अत्यन्त विशाल चाहिँ भयङ्करी मांसभक्षी प्राणीहरू चाहिँ वरिपरि घेरेका छन्। त्यो तिनलाई देखेर त्यो वन प्रान्तमा चाहिँ ती प्राणीहरूलाई देख्दाखेरि मानव यमराजलाई देखे जस्तो, यमराजको दर्शन भए जस्तो त्यस्ता प्राणीहरू। अनि त्यो स्थान देखेर ब्राह्मणको हृदय अत्यन्त उद्विग्न हुन लाग्यो। अब के गर्ने, कसो गर्ने, यहाँ त एउटा उत्पात हो र कति उत्पात हुन् कति, अब यहाँ कति समस्या हुन् कति समस्या। तब के भयो भनेदेखि अब यताउता कता जाँदा चाहिँ बाँचिएला भनेर घरि यता भड्केका छन्, घरि उता भड्केका छन्, यता र उता भड्किन लागे, कतै शरण पाइन्छ कि भनेर। तब सम्पूर्ण दिशाहरूमा शरणका लागि खोज्दै यता र उता दौडिन्छन्, तर शरण कतै पाइँदैन। जता गए पनि ती हिंस्रक पशुले छोड्दैनन्, पछि लागेन, यताबाट पछि लागेका छन्, उताबाट पछि लागेका छन्, जता भाग्दा पनि भएन। त्यो भयानक वनमा चाहिँ के छ त भन्दा वनबाट बाहिर भाग्न भनेर प्रयास गर्दा यसो देख्छन्, त्यो वनमा चाहिँ पुरै त्यो वन नै एउटा भयङ्कर बलियो चाहिँ जालोबाट ढाकिएको छ कि त्यो पुरै वन चाहिँ भयानक जालोबाट घेरिएको छ। भयानक देखिने एउटी स्त्रीले चाहिँ त्यो दुईटा हातले चाहिँ त्यो जाललाई यसरी समातेर बसेकी छ। त्यो वनबाट बाहिर निस्किने बाटो पनि कतै छैन, जता गए पनि गएर त्यही जालो छ। तब यस प्रकार त्यो जालो छ, त्यहाँ चाहिँ भयङ्कर अग्ला अग्ला त्यो गगनचुम्बी खालका रुखहरू छन्। तब कुनै रुखमा चढौँ कि भनेर विचार गर्छन्, तर रुख चाहिँ काँडै काँडाले युक्त छन्, त्यो चढ्नै सकिन्न। अब गएर चढ्नलाई त रुखलाई समात्नु पर्यो, समात्नै सकिन्न, काँडै काँडा छ रुख। अनि भाग्दै गर्दा दौडदै गर्दा के भयो त त्यो वनभित्र चाहिँ एउटा भयङ्कर कुवा थियो। दौडदै थिए, गएर कुवामा गर्लम्म चाहिँ झरे। झरे पछाडि कसो कसो कताबाट के भयो त भन्दाखेरि त्यो कुवा चाहिँ घाँस घुसले चाहिँ लहरा बेहराले ढाकिएको थियो। एउटा लहरोमा कसो कसो गरेर एउटा खुट्टो अल्झिएर उँधो मुन्टो लगाएर चाहिँ झुन्डिए। त उँधो मुन्टो लगाएर झुन्डिँदाखेरि तल हेर्छन्, तल विशाल एउटा सर्प रहेछ पानीमा। भन्छन् धन्न तल खसिन, खस्या भए यता बाघ भालुले खान्छन् भनेर भाग्दा त्यहाँ खस्या भए त्यो सर्पले डसिहाल्थ्यो, विशाल सर्प बस्या छ। त त्यो ब्राह्मण चाहिँ के छ त भन्दाखेरि उँधो मुन्टो लगाएर त्यहाँ झुन्डिएका छन्। जसरी त्यो रुख कटरको रुखमा चाहिँ यत्रो सानो बिँडमा चाहिँ यति ठुलो कटर झुन्डिन्छ नि, त्यस्तै गरेर सानो एउटा लहरोमा त्यो ठुलो मान्छे चाहिँ डङ्ग्रङ त्यो झुन्डिएको छ। त्यो झुन्डिए पछाडि अब तल हेरे सर्प छ, त मासतिर हेर्छन्, अब त ती छैनन् कि पशुपक्षी भनेर। पशुपक्षी त ती सबै बाघ भालु त्यतै त्यतै छन्, सिंहहरू छन्। सँगसँगै एउटा चाहिँ के छ भन्दा विशाल हात्ती छ, 6वटा मुख 12वटा खुट्टा भएको त्यस्तो हात्ती देखे। अनि त्यो हात्ती चाहिँ कस्तो छ भन्दा आधी भाग कालो आधी भाग सेतो छ। सेतो र कालो भागको हात्ती, 12 खुट्टाले हिँड्ने, 6वटा चाहिँ टाउको भएको हात्ती। अनि अब ढुक्क भएका छन्, बाँच्यो अब चाहिँ यति विचार गरेर। त्यही समय के देखे भने जुन हाँगोमा चाहिँ उनी झुन्डिएका छन् त्यो हाँगोमा चाहिँ के भयो भने त्यहाँबाट केही चिसो कुरा चाहिँ उनको निधारतिर टाउकोतिर झर्न लाग्यो। झरे पछाडि यसो मासतिर हेरे के रहेछ भनेर, छेउमा एउटा ठुलो रुखको चाहिँ हाँगोमा मौरीले चाहिँ गुण लगाएर छ। मौरी त्यहाँ चाहिँ यसो मह चुइँदो रहेछ। तब अनि यहाँ टाउका मह चुइएको, के टाउका चुइनु मुखा चुइयो हुन्थ्यो नि भनेर यसो यसो हल्लिँदा रहेछ, मुखा चुइन्छ कि भनेर त्यो महको धारो बग्या देखेर। टाउका चुइएर त काम भएन नि, मुखा चुइए पो काम हुन्थ्यो भनेर। स्थिति यस्तो छ कि त्यो अलिकता दायाँ बायाँ भयो भनेदेखि प्राणै जाने स्थिति छ, तै पनि त्यो मह हेरेर मुखा चुइए हुन्थ्यो भनेर यसो ज्यान हल्लाउन खोज्दा रहेछ। ज्यान हल्लाउँदा रहेछन्। अनि त्यो यसो जिब्रा चाहिँ अलिकता धारो पर्दो रहेछ। बहुत विचार गरेर एकदम मिठो रहेछ, केबाट यस्तो मिठो मह बनायो होलान् भनेर फेरि हल्लिन खोज्दा रहेछन् ज्यान, फेरि चाहिँ त्यो थाप्न खोज्दा रहेछन्। अब त्यो पुरै वरिपरि चाहिँ अब यसरी त्यो महको जुन छातो छ त्यसमा चाहिँ मह चुहिराखेको छ, त्यहाँ पनि त अनेक मौरीहरू छन्। अहिले तिनीहरूले आएर टोके भने पनि त्यो सिँगै आएर टोक्दा त अनि त्यही त्यो अतृप्त भएर अलि अलि चाखौँ अलि चाखौँ भनेर यसो हल्लिँदै थिए। बार बार यस प्रकार अतृप्त भएर चाहिँ त्यो मधुधाराको पान गर्दै थिए। सङ्कटमा त छँदैछन्, तैपनि मधुधारा पान गर्दैछन् बडो खुसी भएर। त्यही के भयो त भन्दाखेरि दुईटा मुसा, काला र सेता मुसा चाहिँ दुईतिर आएर त्यही लहरो काट्न लागे। त्यो लहरो काट्न लागे त लहरो काट्दैछन्। अब त्यहाँ चाहिँ त्यो वृक्ष जुन हाँगोको सहारा लिएर झुन्डेका छन् तिनलाई चाहिँ दुईटा मुसाले काट्दैछन्। दुर्गम वनमा छन्, त्यहाँ चाहिँ सर्पको भय छ एकतिर, अर्कोतिर भयङ्कर ती स्त्रीले चाहिँ यहाँ यसरी समातेर जाल बिछ्याएकी छे। त्यतिले नपुगेर कुवामा चाहिँ तल झर्यो भने भयङ्कर सर्प छ, डस्न ठिक्क परेर बसेको। त्यस्तो स्थिति 6 प्रकारका भयहरू त्यहाँ छन्। तथापि तब धृतराष्ट्र विचार गर्छन् कसरी बाँचे त त्यहाँबाट भनेर। अनि विदुर भन्नुहुन्छ, तपाईँलाई उदाहरण दिएर सुनाएको, पर्खिनुहोस् विस्तृत रूपमा बुझाउँछु। भन्छन् विदुर कि मोक्ष तत्त्वको विद्वानहरूले बताएको दृष्टान्त हो यो उपनिषदमा कि हे राजन, यो बुझेर चाहिँ यसलाई सुनेर तपाईँमा पनि वैराग्य आओस् भनेर तपाईँलाई सुनाएको। जो दुर्गम स्थान बताइयो, जो जङ्गल बताइयो, जो जङ्गलमा मांसाहारी गर्ने एकदम मांसाहारी जनावरहरूद्वारा भरिएको दुर्गम वन भनेको चाहिँ यही संसारलाई बुझ्नुहोस्। यहाँ चाहिँ हरेक कुरा हामीलाई चुस्न लुस्नै भनेर बसिया छ। जन्मदेखि लिएर मृत्युसम्म यमराज बसेका छन्, हिंस्रक जो मार्न भनेर ठिक्क परेका, अनेक प्रकारका चाहिँ रोग व्याधि लगाउने जीवाणु आदि बसेका छन्। हामीले नचाहँदा नचाहँदै चाहिँ शरीरलाई सधैँ कष्ट दिन्छन्, सधैँ। जगतमा कोही यस्तो व्यक्ति फेला पर्दैन जसलाई रोग व्याधिले दुःख नदिएको होस्। वृद्ध अवस्था रूपी भयङ्कर भालु छ जो कसैलाई इच्छा हुँदैन, बुढेसकाल लागोस् भनेर कसलाई इच्छा हुन्छ। वृद्ध अवस्था, यी भयङ्कर पशुहरूबाट घेरिएको जुन वन भनेको यही संसार हो, यही जगत हो। जो सर्प भनियो त्यो सर्प भनेको नाना प्रकारका रोग हुन्, जुन चाहिँ के हुन्छ त भन्दाखेरि डसिराख्छन्, कष्ट दिइराख्छन्, जसले डसिराख्छन्। अनि जो विशाल काय नारी चाहिँ जाल लिएर बसेको भनेको त्यो कान्ति विनाश गर्ने वृद्ध अवस्था हो। भाग्न प्रयास गर्छन् वृद्ध अवस्थाबाट सबैले, बुढेसकाल प्राप्त नहोस् भनेर, तर जाल बिछ्या जस्तो भाग्न पनि सकिन्न, त्यही बाँधिएर बस्नुपर्छ वृद्ध अवस्था। अनि यसै गरी चाहिँ त्यो उत्तम वनमा जो कुवा, त्यो वनमा जो कुवा भनियो त्यो कुवा भनेको यही शरीर हो। यो शरीरभित्र हामी फसेका छौँ, हामी त जीवात्मा हौँ नि, हामी त त्यो चेतना आत्मा हौँ, यो कुवामा हामी फसेका छौँ। र त्यसको तल चाहिँ जो विशाल नाग भन्यो, त्यो विशाल नाग जो भन्यो त्यो भनेको त्यो नाग भनेको हाम्रो चाहिँ हामीलाई यो शरीरलाई चाहिँ ग्रसित गर्न भनेर ठिक्क परेका चाहिँ यमराज हो। हामी चाहिँ सदा सर्वदा तिनै यमराजको भयले चाहिँ भयभीत हुने गर्छौँ। अनि मध्य भागमा जो यसो हाँगो त्यान्द्रो भन्यौँ, जसमा झुन्डिएर चाहिँ संसारमा हामी बसेका छौँ, त्यो भनेको चाहिँ जीवनको आशा। सबै कुरा त्यही आश लगाएर गर्ने त हो नि, यसो गर भने हुन्छ कि, उसो गर भने हुन्छ कि, त्यसो गर भने हुन्छ कि। संसारमा केही कुराको आशै नभए त मान्छे मरिसक्थे नि। यहाँ त आश देखेर ए यसो गर्दा चाहिँ हुन्छ है, त्यसो गर्दा चाहिँ हुन्छ है भनेर प्राण धानेर बसेको त हो नि, नत्र यमलोकतिर झरिसक्थे। कुवाको फेद भनेको यमलोक, त्यहाँ बसेको सर्प भनेको यमराज हो, सबै यमलोक झरिसक्थे। जीवनप्रति होइन यसो गर भने राम्रो हुन्छ, उसो गर भने राम्रो हुन्छ भन्ने आश भएकै कारण, जीवनको आश भएकै कारण जीवित छौँ। जो कुवाको मुखमा चाहिँ 6 मुख र 12 हात्ती, 12 खुट्टा भएको हात्ती भन्यो, त्यो भनेको 6 ऋतु र त्यो संवत्सर रूपी हात्ती भयो, 6 ऋतु र 12 महिनाले युक्त। अनि तत्पश्चात जो 6 ऋतु भए 6 मुख भनेका र 12 खुट्टा भनेका 12 महिना भए। किन ऋतु चाहिँ त्यही महिनाका माध्यमबाट यात्रा गर्छन्। अनि त्यस पछाडि जो त्यो अड्केको आशा रूपी जो झिनो चाहिँ एउटा त्यान्द्रो छ जसमा झुन्डिएर बसेको, त्यो त्यान्द्रोलाई काट्दै गरेका सेता र काला मुसा भनेका दिन र रात, सेता मुसा भनेका दिन अनि काला मुसा भनेका रात, तिनै दुईटा मुसा जो कहिल्यै एक आपसमा भेट हुन्नन्, ती दुईटाले हाम्रो जीवनलाई चाहिँ काटेर सकाउने, हाम्रो आशलाई पनि काटेर सकाउने त्यही दिन र रातले। दिनभर आश गरेर चाहिँ मेहनत गर्छौँ, रात्रि शयन गर्छौँ, फेरि भोलि आश गरेर चाहिँ मेहनत गर्छौँ, हाम्रो आयु चाहिँ काटिँदै गएको छ। हामीलाई दिन प्रतिदिन चाहिँ त्यो महाभयङ्कर यमराज रूपी सर्पतर्फ ढकेलिराखेका छन् यी दिन र रात रूपी मुसाले चाहिँ हाम्रो जीवनको आशा रूपी त्यान्द्रोलाई काटेर। अनि जो मौरीहरू भनियो ती मौरी भनेका हाम्रा कामनाहरू हुन्, तिनै कामनाले फल प्रदान गर्ने हुन् नि हामीलाई, मह दिने, जे जति यहाँ खुसी हामीले पाउँछौँ, जे जति चाहिँ भोग सामग्री पाउँछौँ, त्यो सबै हाम्रा कामनाले प्राप्त गर्ने हुन्। मौरी भनेका ती कामनाहरू हुन्। र त्यसै गरी जो मौरी चाहिँ कामना हुन् भने त्यो जुन मह छ त्यो चाहिँ त्यही कामनाबाट पाएका फल हुन्। तर विशेषता के छ भने कामनाको चाहिँ जसरी मौरीले मह दिन्छन् त्यसै गरी चिल्छन् पनि, मौरीले मह मात्र दिन्नन् नि, भेट्यो भने चिल्छन् पनि राम्रैसित। त्यसै गरी कामनाले चाहिँ फल मात्र दिन्नन्, दुःख पनि दिन्छन् फेरि। किन संसारमा दुःख पनि त कामनाले गरेरै पाएको। हृदयमा कामना उत्पन्न हुन्छ, त्यस पछाडि काम पूर्ति हेतु चाहिँ कर्म गर्न लाग्छौँ अनि अनेक प्रकारका दुःख पनि सँगसँगै आउँछन्। त्यस्तै कामना भनेका मौरी जस्ता भए तिनले चाहिँ के छ त भन्दाखेरि अनेक प्रकारका फल सँगसँगै कष्ट पनि दिन्छन्। यस प्रकार यो संसार चक्रको गतिलाई जसले बुझ्छ र वैराग्य रूपी शास्त्रले चाहिँ यो बन्धनलाई काट्छ, त्यो व्यक्तिले चाहिँ परमार्थको मार्ग फेला पार्छ। अब लामो बाटो हिँड्ने जो पुरुष चाहिँ जब श्रमले थाकेर कतै विश्रामका लागि बस्छ, त्यसै गरी संसार यात्रामा चाहिँ अज्ञानी व्यक्ति विश्रामका लागि भनेर गर्भ अवस्थामा पुगेको। हाम्रो यात्रा त कहिले रोकिन्न, कहिले मनुष्य शरीर, कहिले कीट पतङ्ग शरीर, कहिले पशु पक्षीको शरीर, कहिले वृक्ष आदिको शरीर, शरीर त प्राप्त भइरहेको छ यो जीवात्मालाई। त्यो गर्भवास भनेको चाहिँ के हो त भन्दाखेरि हामी लामो यात्रा हिँड्दा कतै यसो चौतारीमा एकछिन बस्छौँ, थकाइ मार्छौँ, त्यस्तै थकाइ मारे जस्तै गर्भमा 9 महिना थकाइ मार्ने, पुनः फेरि सुरु भइहाल्छ संसारको दौड। तब शास्त्रज्ञ व्यक्तिले गर्भवासको मार्ग जो त्यो गर्भवासको मार्गको जो उदाहरण दिइएको छ त्यसलाई गहन संसार, त्यो गहन संसारलाई चाहिँ व्यक्तिले वनका रूपमा बुझेर स्थावर जङ्गम प्राणीहरू जुन यो संसार चक्रमा छन्, यो संसार चक्रप्रति आसक्त नभइकन विद्वान व्यक्तिले सर्प एवं हिंस्रक व्यक्ति जो प्रत्यक्ष अप्रत्यक्ष शरीर एवं मानसिक व्याधिहरू छन् तीबाट चाहिँ विचलित नभइकन जो कर्मरूपी महान हिंस्रक जन्तुहरूबाट सदा चाहिँ सताइएका छन् त्यस्ता व्यक्तिहरूले चाहिँ उद्विग्न या विरक्त नभइकन चाहिँ के छ त, उद्विग्न नभइकन विरक्त भएर चाहिँ यो संसारबाट परमार्थको मार्ग चाहिँ समात्ने प्रयास गर्नुपर्छ। यदि शब्द, स्पर्श, रूप, रस नाना प्रकारका गन्धले युक्त यो शरीर चाहिँ रगत आदि मासु रूपी सबै प्रकारका, जस्तो रगत, मासु, दिशा, पिसाब, पिप, खकार, यसैको थुप्रो न हो शरीर भनेको त। यसलाई छुट्टा छुट्टै राखिदिने भने कसलाई मनपर्छ? त्यो देख्दै घिन लाग्दो हुन्छ। यसमा त चेतना भएका कारण हामीलाई चाहिँ यो मेरो कति राम्रो आहा भन्ने लाग्यो। यसलाई छुट्टा छुट्टै थुपारिदिने हो भने कसलाई मनपर्छ? त यो चाहिँ के छ त भन्दा यो चाहिँ त्यस्तै छुट्टा छुट्टै रूपमै विचार गरेर यसको रूप सौन्दर्य आदि चाहिँ एक दिन विनाश भएर जान्छ, एक दिन वृद्ध अवस्था आउँछ, तत्पश्चात मृत्यु हुन्छ, अनि यो शरीर कसैलाई पनि चाहिन्न। अहिले जति चाहियो भने नि, जति यो चाहिँ मेरो हो, ओहो मल यो चाहियो त्यो चाहियो भने पनि एक दिन यस्तो दिन आउँछ यो कसैलाई चाहिन्न भन्ने कुरा समय रहँदै विचार गरेर चाहिँ परमार्थको मार्गलाई समात्नुपर्छ। वर्ष, महिना, पक्ष, दिन, रात, सन्ध्या आदिले चाहिँ यो आयु, रूप, बुद्धि सबैलाई चाहिँ शोषण गरिहाल्छन्। एक दिन त जति रूपवान भए पनि यो चाहिँ समयले वर्ष, महिना, पक्ष, दिन, रात, सन्ध्या यिनले चाहिँ त्यो शोषण गरेर सोसेर लगिहाल्छन्। जति बुद्धिमान भए पनि एक दिन यो चाहिँ स्मरण शक्ति यस्तो पुग्छ कि एकछिन अगाडि भनेको कुरा एकछिन पछाडि बिर्सिने समय आइ नै हाल्छ। यसकारण के छ त भन्दा विधाताले सम्पूर्ण भूतको ललाटमा कर्म अनुसार चाहिँ रेखा तान्दिएका छन्। प्रारब्ध अनुसार आयु, प्रारब्ध अनुसार सुख दुःख भोग नियत भएको छ।
तदनुरूप नै प्राप्त हुने हो। यसकारण के छ त भन्दाखेरि विद्वान व्यक्तिले चाहिँ प्राणीको शरीर चाहिँ रथ समान छ, सत्वगुण प्रधान बुद्धि चाहिँ यसको सारथी हो, इन्द्रिय घोडा समान छन्, मन चाहिँ लगाम हो। यो कुरालाई बुझेर इन्द्रिय रूपी घोडालाई मन रूपी लगाम चाहिँ बुद्धि रूपी सारथी लगाएर जबरजस्त खिचेर चाहिँ बस आफ्नो बसमा गरेर यो शरीर रूपी जो रथ छ त्यसमा रहेको आत्मा रूपी सारथीको यात्रा परमार्थको मार्गमा लगाउनुपर्छ। भगवत प्राप्तिको मार्गमा यो रथलाई चाहिँ हिँडाउने प्रयास गर्नुपर्छ। यो गर्नाले नै के छ त भन्दाखेरि व्यक्ति फेरि यो संसार चक्रमा चाहिँ जन्मनु पर्दैन, फेरि यो संसार चक्रमा आएर फस्नु पर्दैन। अन्यथा यो संसारमा भड्किनबाट अरू कुनै उपायले यो जीवलाई रोक्न सकिन्न। जो मनुष्य जितेन्द्रिय, क्रोध एवं लोभबाट रहित, सन्तोषी र सत्यवादी छ, यो जगतमा शान्ति प्राप्त गर्ने तिनले मात्र हो, अरूले शान्ति प्राप्त गर्न सक्दैनन्। यसकारण हे राजन, यो जगतमा चाहिँ शान्ति प्राप्त गर्ने मार्गतर्फ तपाईँ लाग्नुहोस्। यस प्रकार सम्झाउँदै भन्नुहुन्छ विदुरजीले कि धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्थ्यो। कुरा सुन्दा सुन्दै चाहिँ एकदम शोक सन्तप्त भएर एकदम भयमा निश्चेष्ट मूर्छित भएर चाहिँ लडेका छन्। त्यस्तो स्थितिमा भन्नुहुन्छ यो मनुष्य, त्यस्तो स्थितिमा चाहिँ एकदम निश्चेष्ट भएर लड्दै चाहिँ के छ त भन्दा धृतराष्ट्र, यो मनुष्य जन्म चाहिँ धिक्कार छ, विवाह आदि गरेर परिवार बढाउनु पनि व्यर्थ रहेछ, किनभने त्यही गरेर नाना प्रकारका चाहिँ दुःख झन् बढेर गयो। कमसेकम एक्लै भइन्जेल त अलिक कम थियो, एउटाको मात्र दुःख थियो। यत्रो विवाह गरियो, यतो मुलानी दुखानी धिगस्तु खलु मनुष्यम, एक त जन्मिनु नै व्यर्थ रहेछ, यो धिक्कार छ। अनि मनुष्यसु परिग्रहेसु, विवाह गर्नु झन् धिक्कार रहेछ, यतो मुलानी दुखानी, त्यो विवाह गरियो, छोराछोरी जन्मायो, झन् पो दुःख सुरु भयो। वास्तवमा मुलानी दुखानी दुःखको मूल त त्यहाँबाट पो सुरु भयो। योभन्दा अगाडि मेरा पितालाई मात्र थाहा थियो दुःख, आफूले चाहिँ सन्तान आदि जन्माएपछि अब झन् दुःख थाहा हुनु, अब झन् दुःख थाहा भयो। यसकारण धिक्कार रहेछ यो पनि, बार बार नाना प्रकारका दुःख चाहिँ जन्मदेखि दुःखै मात्र छ। पुत्र धन कुटुम्ब सम्बन्धी भन्यो, यी आउँदा पनि दुःख, जाँदा पनि दुःख, रहँदा पनि दुःख, रहिन्जेल यिनलाई चाहिँ कसरी बढाउने भन्ने दुःख, गए पछाडि लु गए भनेर दुःख, जन्मिँदा लु आउँदैछन् भनेर चाहिँ तिनका बारेमा सोचेर दुःख। जगतमा यी सबै चाहिँ वास्तवमा दुःख रहेछ। आज भाग्यको फेरले स्वजन विनाशको महान दुःख मलाई प्राप्त भयो। यस प्रकार चाहिँ पुरै धृतराष्ट्र आफ्नो दुःख गन्न लाग्छ, सुनाउन लाग्छ, विलाप गर्न लाग्छ। यत्रो सुनाइसके पछाडि वैराग्य हुनुपर्ने, तथापि विलाप बाँकी नै छ। भन्छ अब प्राण त्याग दिनु बाहेक अरू कुन उपायले चाहिँ मैले यो दुःखबाट पार पाउन सकौँला त? बडो दुःखमय छ यो संसार त। यसकारण म के छ त भन्दा आफ्नो प्राण परित्याग गरिदिउँ कि के हो, यस प्रकार भन्दै प्राण परित्याग गरिदिउँ कि के हो, यस प्रकार विचार गर्छ। यस प्रकार चाहिँ भन्न लाग्छ, भन्छ। अब त्यो यसको कुरा सुनिसकेर यस प्रकार चाहिँ त्यो अब म प्राण परित्याग गरिदिउँ कि के हो, यस्तो चाहिँ त्यो सुनिसके पछाडि धृतराष्ट्रको कुरा सुनिसके पछाडि श्रीकृष्ण द्वैपायन व्यास पुत्र शोकबाट सन्तप्त भएका चाहिँ यी धृतराष्ट्रलाई सम्झाउन लाग्नुहुन्छ। विदुरले सम्झाइसक्नुभयो। विदुरले सम्झाइसके पछाडि अब विदुरले मात्र सम्झाएर पुगेन, विदुरले सारा सम्झाइसके। यत्रो सबै सम्झाए पछाडि ऊ वैराग्य त वैराग्य, के वैराग्य बुझ्यो भन्दा मर्कट वैराग्य, घाटे वैराग्य बुझ्यो। युक्त वैराग्य बुझ्नुपर्ने। के भन्छ भन्दा एकदम विरक्त हुनुपर्दो रहेछ संसारबाट, थाहा भयो, यसकारण अब म चाहिँ प्राण त्याग दिउँ कि के हो। यो त अब प्रेत हुनेतिर चाहिँ उसको वैराग्य भयो। परमार्थतिर लाग्ने वैराग्य सिकाउनुहुन्छ विदुरजी, ऊ प्रेत हुनेतिरको वैराग्य बुझ्छ। तब व्यासजी भन्नुहुन्छ, हे महाबाहु धृतराष्ट्र, मैले तिमीले भनेको सबै कुरा सुनि, ध्यान दिएर सुनि, अब मेरो कुरा सुन तिमी, कि वेद शास्त्रको ज्ञानले सम्पन्न मेधावी तथा धर्म एवं अर्थको साधनमा चाहिँ तिमी यसै पनि कुशल छौ। तिमीलाई चाहिँ नारददेखि लिएर लोमसदेखि लिएर सबै ऋषिले यी सबै कुरा सुनाइसकेका छन्, तथापि तिमी अहिले मोहग्रस्त भएर चाहिँ यस्ता कुरा गर्दैछौ।
जब जीव जगत अनित्य छ, जीव जगत अनित्य छ, सनातन परम पद नित्य छ, जीवनको अन्त मृत्युमा नै छ। यसकारण तिमीले शोक गरेर केही फाइदा छैन। यहाँ तिम्रा छोराहरूले युद्ध नलडेका भए पनि मर्न त मरिहाल्थे, कि युद्ध नलडेर संसारमा मान्छे बाँचिराखेका छन् र? त भन्नुहुन्छ यहाँ व्यासजी, द्रौपदीका 5 भाइ पुत्र शिखण्डी र धृष्टद्युम्न, युधामन्यु र युधान उत्तमौजा, यी त युद्ध लडेका थिएनन्। युद्धमा जितेर लु हामी जित्यौँ भनेर सुतिराखेका थिए, तैपनि त मरे तिनीहरू। भनेपछि युद्ध नलडेर पनि त व्यक्तिको मृत्यु त हुँदो रहेछ। केवल केवल तिम्रा छोराहरूलाई निमित्त बनाएर कालको प्रेरणाले यो शत्रुता उत्पत्ति गराएर तिम्रा अगाडि यी घटनाहरू भए। हे नरेश्वर, जब कौरवको यो विनाश अवश्यम्भावी थियो भनेदेखि अब यो परमगति प्राप्त भएका सुरवीरका लागि किन शोक गर्दैछौ? महात्मा विदुरले यो परिणाम जान्दथे, तिमीलाई चाहिँ सारा शक्ति लगाएर तिमीलाई रोक्ने प्रयास पनि गरे। त्यतिखेर त तिमी मेरा छोराले जित्छन् होला भन्ने आश राखेर युद्धलाई रोक्नतिर त लागेनौ। मुखले चाहिँ युद्ध लड्न हुन्न, शान्ति राख्नुपर्छ, शान्ति राख्नुपर्छ भने पनि व्यवहारमा तिमीले युद्ध रोक्नका लागि व्यवहारमा के चाहिँ गर्यौ त धृतराष्ट्र? धृतराष्ट्र त व्यासका त पुत्र पनि हुन्, पुत्र पनि भएका कारण भन्नुहुन्छ तिमीले युद्ध रोक्नका लागि तिमीले गरेको कर्म बताऊ अब मलाई, के कर्म गर्यौ त युद्ध रोक्नका लागि भनेर। विदुरले अनेक प्रयत्न गरे, विदुरले त आफ्नो सारा शक्ति लगाएर सन्धिका लागि प्रयत्न गरे। त्यस्तै प्रयत्न हे धृतराष्ट्र तिमीले चाहिँ के गर्यौ ल बताऊ? गर्न त केही नै गरे होइन। अनि वास्तवमा के छ भने दीर्घकालसम्म प्रयास गर्दा गर्दै पनि कोही प्राणी दैवको विधानलाई कहिल्यै रोक्न सक्दैनन्। देवताहरूको जो कार्य मैले आफ्नै कानले प्रत्यक्ष सुनेको थिएँ कि पूर्वकालको समय हो, एक समय म शीघ्रतापूर्वक चाहिँ त्यो इन्द्रको सभामा गएको थिएँ केही कार्यले गर्दा। त्यहाँ इन्द्रको सभामा मैले के देखेँ भने सारा देवता एकत्रित भएका थिए। त्यहाँ नारद आदि समस्त देवर्षिहरू पनि त्यही थिए। त्यहाँ चाहिँ पृथ्वी देवीलाई पनि देखेँ गाईको स्वरूपमा। तब कुनै कार्यका लागि देवताहरू त्यहाँ पुगेका थिए। त्यहाँ देवताहरूका समीपमा चाहिँ ती गाईको रूप धारण गरेकै पृथ्वीले चाहिँ गएर के भनेकी थिइन् भने, हे महाभाग देवताहरू, भगवान विष्णुको प्रेरणाले हजुरहरूले ब्रह्माजीको सभामा जुन कार्य सिद्ध गर्ने प्रतिज्ञा गर्नुभएको थियो त्यो कार्य कहिले पूर्ति गर्नुहुन्छ भनेर चाहिँ यस प्रकार प्रश्न सोधेका थिए। त्यतिखेर भगवान विष्णुले देवसभामा पृथ्वीलाई हाँस्दै हाँस्दै धृतराष्ट्रका 100 भाइ छोरा, ती 100 भाइ मध्ये दुर्योधन नाम गरेको जो हुनेछ त्यो दुर्योधनले चाहिँ तिम्रो कार्य पूर्ति गरिदिनेछ, मैले व्यवस्था मिलाइदिइसकेँ, त्यो दुर्योधनले तिम्रो कार्य सिद्ध गर्नेछ। राजाको रूपमा चाहिँ त्यो दुर्योधनलाई तिमी प्राप्त गरे पछाडि तिमीले दुर्योधनले तिम्रो सारा कार्य पूर्ति गरिदिनेछ। त्यो दुर्योधन एउटाले चाहिँ के गर्छ भने सारा भोपालहरूलाई कुरुक्षेत्रमा एकत्रित गराएर सुदृढ शस्त्रद्वारा परस्पर प्रहार गरेर एकअर्कालाई मार्ने उपाय त्यो दुर्योधनले लगाउँछ। देवी, यस प्रकार युद्धद्वारा तिम्रो भार नाश हुनेछ, तिमी चाहिँ तुरन्त आफ्नो स्थानमा गएर पूर्ववत रूपमा लोकलाई चाहिँ धारण गर। यस प्रकार चाहिँ स्वयं भगवान विष्णुले देवताहरूलाई र देवी पृथ्वीलाई भनेको मैले सुनेको थिएँ भनेर व्यासजीले चाहिँ भन्नुहुन्छ। हे नरेश्वर, तिम्रो जो छोरो दुर्योधन छ सारा जगतको संहार गर्नका लागि कलिको मूर्तिमान कलेर अंश समुत्पन्नो, कलिको अंशबाट उत्पन्न भएको हो यो। के का लागि? सएस ते सुतो राजन, हे राजन तिम्रो छोरो चाहिँ कलेर अंश समुत्पन्नो, कलिको अंशबाट उत्पन्न भएको हो। के का लागि? लोक संहार कारणात्, लोकको संहार गर्नकै लागि उत्पन्न भएको हो यो। यसकारण जो जे कार्यका लागि उत्पन्न हुन्छ त्यही कार्य गर्यो, यसमा किन चाहिँ शोक गर्ने, आश्चर्य किन मान्ने? अमर्षशील, एकदम क्रोधी, रिसा, चञ्चल, कूटनीतिले काम लिने खालको हैन। अब दैव योगले फेरि बाँकी रहेका 79वटा भाइ ठ्याक्कै दाजुले जे भन्यो त्यही टेर्ने खालका जन्मे। अनि मामा शकुनी, मामा चाहिँ माहुलीपट्टि पनि मामा चाहिँ एकदम योग्य, आफै अनुकूलको प्राप्त गर्यो शकुनी। अनि मित्र पनि कोही त्यसलाई सम्झाउने खालका, मित्र पायो कर्ण जस्तो जे भने होमा हो मिलाउने, माहुली पायो मामा शकुनी जस्तो कहिले रोक्ने भन्ने कुरै छैन, दाजुभाइले रोक्लान् त नि भन्नु, ठ्याक्कै दुर्योधनले जे भन्छ त्यसैमा होमा हो मिला भने दाजुभाइ पायो। यो त सबै दैव योगले मिले, नत्र कतै त हुनुपर्छ कि साथी पाउनुपर्छ सम्झाउने बुझाउने, कि घरमा दाजुभाइ हुनुपर्छ सम्झाउने बुझाउने, कि माहौलीतिर हुनुपर्छ सम्झाइ बुझाइ गर्ने। उसलाई सम्झाइ बुझाइ गर्ने खालका उसले कोही पनि छैनन्, उसको दैव योगले सबै उसलाई हुने खालका मिलेका पायो। वास्तवमा यी सबै नरेशहरू शत्रुहरूको विनाश गर्नका लागि एकसाथ भूमण्डलमा उत्पन्न भएका थिए। जस्ता राजा हुन्छन् त्यस्तै प्रजा हुने हुन्, त्यस्तै स्वजन र सेवक हुने हुन्। नेता जस्ता छन् त्यस्तै चाहिँ रैती, त्यस्तै चाहिँ स्वजन र सेवक पनि हुने हुन्। यदि स्वामी धार्मिक भयो भने अधर्मी सेवक पनि धार्मिक भएर जान्छन्। यदि स्वामी धार्मिक छन् भने सेवक पनि धार्मिक हुन्छन्, सेवक स्वामीकै गुण दोषयुक्त हुन्छन्, यसमा कुनै संशय छैन। यदि स्वामी चाहिँ एकदम अधर्मी छन् भने धार्मिक सेवक पनि के हुन्छ त भन्दा बाटो बिराएर अधर्मी नै भएर जान्छ। यसकारण दुष्ट राजालाई पाएका कारण सारा चाहिँ यहाँका मन्त्रीहरू पनि दुष्ट भएर गए। तत्त्ववेत्ता नारदजीले यो कुरा बुझेर बताउनु भएकै थियो, हे राजन, तिम्रा पुत्रहरू चाहिँ आफ्नै अपराधका कारण विनाश भएका हुन्, तिनका लागि शोक नगर, शोक गर्नुपर्ने यहाँ कुनै कारण छैन, यसमा चाहिँ तिमीले शोक गर्नुपर्ने कुनै कारण छैन। पाण्डवहरूको चाहिँ यहाँ रत्तीभर पनि अपराध छैन, पाण्डवहरूप्रति द्वेष दृष्टि कदापि तिमीले नराख्नु, किनभने तिम्रा पुत्रहरू चाहिँ सर्वथा आफ्नै दुष्टताका कारण चाहिँ नाश भएका हुन्। केवल आफ्नो मात्र नाश गरेनन्, तिम्रा पुत्रका जो सेवकहरू भए नि ती चाहिँ स्वामी दुष्ट भएका कारण तिनले पनि दुष्टतालाई अवलम्बन गरेर सारा चाहिँ भूमण्डलकै नाश गरे। वास्तवमा राजसूय यज्ञको समयमा देवर्षि नारदले युधिष्ठिरको सभामा निसन्देह यो चाहिँ यस्तो हुनेवाला छ भविष्यमा दुर्योधनका कारण भनेर बताइदिनु भएको थियो। आवश्यक कर्तव्य जे गर्नु तिमीले भनेर भन्नुभएको थियो। तब नारदजीको कुरा सुनेर पाण्डवहरू बडो चिन्तित पनि भएका थिए। देवताहरूको सारा त्यो सनातन रहस्य बुझे पछाडि त्यो के भयो त भन्दाखेरि पाण्डवहरू चाहिँ बडो दुखी भएका थिए। पाण्डवहरू दुखी भएर चाहिँ राजसूय यज्ञमा देवताहरूको विधानको सम्बन्धमा सम्झाइ बुझाइ गरे पछाडि पाण्डुहरू चाहिँ के थिए त भन्दा शोकाकुल भएका थिए। पाण्डवहरूले प्रयास पनि गरे युधिष्ठिरलाई, मैले पनि यो घटना यस्तो हुन्छ भविष्यमा भनेको थिएँ। अनि युधिष्ठिरले त्यो गुप्त रहस्य बुझे पछाडि अनेक प्रयत्न गरे कि कौरवहरूमा कुनै प्रकारको कौरवहरूसँग हाम्रो कलह नहोस् भनेर अनेक प्रयास गरे। के के गरे त भन्दाखेरि त्यो राजसभामा चाहिँ द्रौपदीको कपाल समात्दाखेरि पाँच भाइ जुर्क उठेर चाहिँ त्यहाँ भट्टाभट तिमीहरूलाई मार्न लाग्यो भए रोक्न सक्ने त कोही थिएन। युधिष्ठिरले त्यो भविष्य देखेका कारण भयो कलह नगरौँ भनेर चुपचाप सहन गरे। फर्केर गइसके पछाडि उहाँ इन्द्रप्रस्थ पुग्नुभन्दा अगाडि फेरि बोलायो तिमीहरूले। बोलाए पछाडि पनि के भयो त भन्दाखेरि युधिष्ठिरले के सोचेर भन्दा हामी नगए पछाडि फेरि कलह हुने हो कि भन्ने विचार गरेर फर्केर आए। जाओ वनमा गएर बस भन्दा यदि हामी वनमा गएर बस्यौँ भनेदेखि यो कलहलाई चाहिँ रोक्न सकिन्छ कि भनेर वनमा गएर पनि बसे। तत्पश्चात होइन हामीले 5 गाउँ मात्र माग्दाखेरि कलह रोकिन्छ भने 5 गाउँ नै ठिक छ भनेर युद्धबाट उपरत हुनका लागि राज्य छोडेर केवल 5 गाउँ मात्र पनि मागे। त्यति गर्दाखेरि पनि युधिष्ठिरले सारा प्रयास गरे, तथापि कलह रोक्न सकेन। किन नसकेको? तिम्रो छोरो दुष्ट भएका कारण। भन्नुहुन्छ अब तिमीले चाहिँ आफ्नो प्राणमा दया गरेर देवताहरूको यो विधानलाई बुझेर पाण्डुका पुत्रहरूमाथि तिमीले भलिभाँति स्नेह राख, प्रेमपूर्वक व्यवहार गर। काल दैवको विधान, कालको विधानलाई चराचर प्राणीहरूमा कसैले पनि नाग्न सक्दैन। किन? नत्र धर्मपुत्र युधिष्ठिरले त सकेको प्रयास गरेकै हुन् नि, प्रयास गरेर पनि भएन, तिम्रै छोरोले मानेन, के गर्ने? भन्नुहुन्छ वीर युधिष्ठिर चाहिँ पशु पंक्षी किरा फट्याङ्ग्रामाथि पनि सदा दयाभाव राख्ने गर्नुहुन्छ भने तपाईँ हे महाराज धृतराष्ट्र, तिमीप्रति युधिष्ठिरको सदा सर्वदा पिता समान चाहिँ स्नेह छ। यसकारण तिमीले पनि युधिष्ठिरलाई चाहिँ पुत्र समान स्नेह गर्नु, प्रेम गर्नु। मेरो आज्ञा मानेर विधाताको चाहिँ जो विधान छ त्यसलाई टार्न सकिन्न भन्ने बुझेर तिमीले चाहिँ करुणा हृदयमा धारण गरेर आफ्नो प्राण धान्दै पाण्डवहरूप्रति चाहिँ एकदम पिता भाँति चाहिँ स्नेह गर भनेर यस प्रकार व्यासजीले सम्झाउनु भयो। तब धृतराष्ट्र केही बेर सोचेर अनि के भन्छन् भन्दा हजुरको कुरा सुनेर सब देवताहरूकै प्रेरणाले भएको हो यो मैले बुझेँ, म आफ्नो प्राण धारण गर्छु, आत्महत्या गर्ने विचार मैले त्यागिदिएँ, अब यसमा चाहिँ शोक गर्नुपर्ने कारण छैन। धृतराष्ट्रले यति भने पछाडि सत्यवती नन्दन